सेरे, सेरेकी दुलै, त्यहाँबाट प्रचण्ड, बाबुराम, केपी, अनि यो अहिले हालेको क्या अरे यो अर्थमन्त्री बनेको पहिलाको पौडेल, यी छजना त अनिवार्य जान्छन्। अनि यी गएपछि हामी अरू गर्दै राखौला, यिनलाई जाने बिल्कुलै नआउने हेरेर उतैबाट जाउन्, माथि जाने भए नि नर्क जाने भए पनि यहाँ बाहिर निकाल्न भएन। बालेनजी तपाईँ एउटा गजबको हामीले ठानेको मान्छे रहेछ, हामीलाई त्यति खुसी लागेको छ के भनौँ अब, च्याप च्याप समात। नेपाली जनताले अब छोड्नेवाला छैनन्, बहुत आगो भएछन्। प्रचण्डजी तपाईँ एउटा कुना गएर लुकेर बस्नुहोस्, तपाईँको सम्पत्ति जति छ सबै ल्याएर दिनु। अब मर्ने बेला के हार्ने यो त पैसो, अब मेरो त पेन्सन मैले खाएर सौती रहन्छु, यो थाहा भयो। अब तिमीले त्यो अरब खरब त्यो ल्याएर मरेपछि फर्केर आउनु पनि छैन, लाइट बाल्दै कहाँ छ मेरो पैसा भनेर देखाउने ठाउँ पनि छैन। समात्न आउँछ अरे भनेर लगाइदिनुपर्छ, झुटमुटको भए पनि के ती साला बाटा छेर्छन् कि यी भ्रष्टाचारी। तपाईँ हामी छेर्दिनौँ कि एक रुपियाँ खाएको छैन। बालेन आएछन् भने नमस्कार कहाँ हुनुहुन्छ भनेर हामी झन् भेट्न जान्छौँ। राजा भनेको एक नम्बर हो, चाहे मान या नमान, दुई नम्बरमा यिनी पर्छन्। किन राजाले बनाएको देशमा उफ्रन पाएको छ भने हामी यी त 35-36 वर्षको हाम्रो कान्छो छोरा भन्दा नि कान्छो रहेछन्, मै पनि तल छु। राजा भनेको बौद्ध हो। गिरिजाप्रसाद कोइरालाले माओवादीलाई भोट दिन्छु लिन सेना भनेर चाहिँ नि वीरेन्द्रसँग मागेको हो नि। वीरेन्द्रले के भने यी जनता हुन् मेरा, यिनको माग के छ यार, म सेना लगाएर भोट दिनँ भनेको हुन प्रचण्डले भुटो इन्डियाबाट रको मान्छे मकुन्डो बनाएर यसलाई त ठोक है, यो हाम्रो राजा मारिदियो। अब बालेन र राजा बचिराख्नुपर्छ, राजा र बालेन बचिराख्नुपर्छ।
होइन, राजावादी हो क्या हो तपाईँ? सबैले फेरि राजावादी भन्नु।
होइन राजावादी भने ओके, बालेनवादी भने नि ओके, त्यो देश बनाउने वादी भने नि ओके। मलाई गाली गर्छौ भने यो राजावादी रहेछ भने धुपै हाल न, एक मानो घिउ, एक मानो घिउ मलाई ल्याइदेऊ, एक मानो घिउ त्यहाँ हाल, त्यो पनि मन्जुर। यो प्रचण्डको नाम ल्याऊ भने अनि मेरो चाहिँ पारा तात्छ। राति बिस्तारा सुतेको पनि म जाग्छु। हेर्नुहोस् प्रचण्डको समाचार आयो भने ए साला त्यस्तो आउने क्या, कम लखट हो, केटाहरू खाटामा पनि लुकाएको छु क्या मैले त, त्यो त प्रचण्डलाई त ठोक्छु। त्यसले त मलाई त रातभरि सुत्न दिएको छैन, जसलाई पिर परेको छ त्यसैलाई परेको छ। बालेनले राम्रो काम गरेका छन्, घिउ नै म अब चाहिँ ऊ के अरे तेल पनि लगाइदिन्छु बालेनलाई है, हो गोडै मोलिदिने।
हो र? गोडाइ मल्दिने?
त राजा चाहिँ राजा भएको हुनाले हामी तपाईँ हामी बालेन भएको हो, यति चाहिँ तपाईँको दिमागमा छँदैछ। जनताले हेर्नु कति मान्दो रहेछ तपाईँलाई, यदि ल्याउनु भएन भने तपाईँलाई फेरि हेर्नुहोस् है, अरू भन्दिनँ म।
अनि
राजा नल्याए त यिनको उपाय नै छैन के, उसले आफै गर्छ कि हामीसित त्यति दिमाग छैन जति बालेनसित छ नि, हामीसित छैन, हामी नगराए नि हुन्छ भन्छु त मैले।
हो र?
हो बहुत बुद्धिमान हुन त हेर्नु नि, हिजो मेरो आज प्रधानमन्त्री त्यस्तो नि कहीँ हुन्छ।
बालेन बुद्धिमान हो।
यी ओली जो छ यिनका कुरा चाहिँ नि यो उयो हो, भित्र ल्याएर कति केरिस भनेर दे पैसा, एक हान्दाखेरि 1 अर्ब, दुई हान्दा 2 अर्ब, तिन हान्दा 3 अर्ब, त्यसरी हान्ने हो भने दिन्छ के पैसो। बालेनजी ढुक्क हुनुहोस्, छाला खुर्किने लाउनु भयो भने पैसा थुरुन्तै आयो। माओवादीसित मिल्ने, माओवादी भनेको के हो? आतङ्कवादी हो, मैले भनेको होइन त्यो कुरा। 50 लाख टाउकाको मूल्य तोक्ने होला हुन् नि माओवादीलाई, आतङ्कवादी नै हो। किनभने नेपालमा सोझा साझा जनता बसेका ठाउँ आएर आतङ्कवादी इन्डियाबाट हतियार ल्याएर ड्याङ्की ड्याङ जनता मारो, सिधा साधा जनतालाई लखेटो। अब हामीहरू लखेटिएर आएछ, हाम्रो जग्गा बाँझै छ, उहाँ कोही कमाउनेवाला पनि छैन, खेती पनि अहिले कसले गर्ने, त्यस्तो बनाइदियो नि। त्यसो हुँदाखेरि यी रहले चलाएको रहेछ। बाबुरामलाई हेर्नु,
होइन, बाबुरामले त मेरो 50,000 टाउकोमा मूल्य तोक्यो भन्दै थियो, भरतपुर पुगेको थियो त हिजो अस्ति।
घन्टी बजाउनु पुगेछ, अब बचाइदिन्छ कि बालेनले भनेर होला।
हो र?
त्यो बालेन शाह त्यति बुद्धि त्यति भ्याकुब छैन क्या। तँ चोर होस्, तँलाई अहिले हाँसेर बिताइदिन्छु, तँलाई खोरमा हाल्ने दिन आउँदैछ भने मनमा उसको छँदैछ।
हो र? को को जाँदैछ खोरमा?
सुजन गुरुङ पनि छ
खोरमा को को जाँदैछन् बा अब?
खोरमा त यी सबै जान्छन्। हेर्नु मैले जानेका यी 4-5 जना त जानै पर्छ।
को को?
सेरे, सेरेकी दुलै, त्यहाँबाट प्रचण्ड, बाबुराम, केपी, अनि यो अहिले हालेको क्या अरे यो अर्थमन्त्री बनेको पहिलाको पौडेल, यी 6 जना त अनिवार्य जान्छन्। अनि यी गएपछि हामी अरू गर्दै राखौला, यिनलाई चाहिँ नि बिल्कुलै नआउने हेरेर उतैबाट जाउन्, माथि जाने भए नि नर्क जाने भए पनि यहाँ बाहिर निकाल्न भएन। बालेनजी तपाईँ एउटा गजबको हामीले ठानेको मान्छे रहेछ, हामीलाई त्यति खुसी लागेको छ के भनौँ अब, च्याप च्याप समात यिनलाई छाला खुर्सानी बनाऊ, खुर्सानी र अमिलो लगाएपछि यिनले भन्छन् कति लुकाएको छ, नत्र तिमीले त्यो हल्का फुल्का ल्याऊ भने तिमीलाई नै उल्लु बनाएर पठाइदिन्छ। अहिले यो ओली हेर्नु,
होइन, एउटाले त बको अरे त ओलीले मलाई यो गर्न लाग्यो भनेर एउटा उपसचिवले पासपोर्टको।
ए त्यो भट्ट है के भन्ने,
दिपक भट्टसँगै।
दिपक के भट्ट भन्ने छ क्या, त्यो बिचौलियाको हलदार रहेछ, सब चारो तरफ मिलाउने क्या, अनि देशलाई खाल्टामा हाल्ने, अनि त्यसले त बर्बादै बनाएर छ, त्यसलाई मैले ल्याएर भित्र हाल, त्यसको कति सम्पत्ति छ जाँच गर, होइन जाँच्न पर्छ भने अरूको पनि जाँच गरेर देखाऊ, हाम्रो पनि गर्ने भए गर।
तपाईँको पनि जाँचै हुन्छ?
जाँचै हुन्छ, मेरो पेन्सन आउँछ, जाँचै हुन्छ, त्यही पेन्सन हो, लैजाऊ लैजाऊ, दिने बालेनलाई दिने।
हो र, लैजाऊ, त्यो चाहियो भने दिइहाल्ने हो र?
हो
तपाईँ त आयो भने दिन्छु भन्दै हुन्थ्यो कुनैलाई,
होइन, यिनले बाँच्छन्, यिनलाई खोरा हाल्छन् भने बालेनजीलाई र त्यो सुदन गुरुङलाई हाम्रो आयु 10-15 वर्ष त होला धेरै, त्यही आधा आधा लैजाऊ, आधा आधा लैजाऊ, ए बिल्कुल निर्मूल पार एकदम।
आधा आधा लैजाऊ। तर भ्रष्टहरूलाई चाहिँ लात लाएर निकाल्ने हुन्छ यिनीहरूलाई।
कि हेर्नु लात कि भूत बात चाहिँ मान्दैन, तपाईँले फकाएर हुँदैन। यिनलाई चाहिँ नि ड्याङ्की ड्याङ भित्र हाल्नुभयो भने हामी खुसी छौँ, तपाईँ खुसी, हामी दुखी त तपाईँ दुखी
अनि तपाईँले भन्दै हुन्थ्यो यी ठुला माछा कसैलाई छोड्दैन यिनले भन्दै हुन्थ्यो बालेन, फेरि च्यापै समाएर ल्याएर थुनिहाल्यो त, हेर्नु न उहाँ सुर्खेतबाट।
हो त नि। कति तगडा मान्छे हुन् क्या यो गुरुङ पनि, यो गुरुङको छोरा त महा तगडा हुन्छ त, उसले त मौका पऱ्यो भने एक्लै पऱ्यो भने एक राउन्डमै गिराउने मान्छे हुन् तिनीहरू, बाहिर विश्वमा नाम कमाउने पनि तिनीहरू हुन्। अब यिनलाई चाहिँ ठोक ठोक यिनलाई, हामी छौँ तिम्रो साथ भनेको छु मैले।
ड्याङ्के ड्याङ ठोके हुन्छ,
ड्याङ्के ड्याङ ठोक, हामीलाई लखेटेका छन् नि यार, हामीले एक्लै भेट्टाउने हो भने अघिल्तिर नसके नि पछिल्तिर त गिराइन्छ।
ठोक्ने हो एक्लै।
यो प्रचण्डे भन्ने जन्मारा, यो बाबुराम भन्ने यो मुखले मान्छे गर्छ नि, त्यसले त कहिले बालेन कहाँ जाने हेर्नुहोस् न सकिएर। यो साला चोर राजालाई के के भन्छ, नागार्जुनबाट लखड्छु भन्दै थियो राजालाई, त्यसको बाउले बनाएको नागार्जुन, राजाले बनाएको यो देश सबै राजालाई चुँ गरिस् भने हामी उम्लेर आउँछौँ, उफ्रिँदै आउँछौँ तँलाई मार्न।
हो र?
अब त तेरो माओवादी छैन के, सकियो। बाटा हिँड्यो एक्लै देखेपछि त्यो माओवादी त्यो प्रचण्ड र बाबुराम भेटाम भने हामीले छोड्नेवाला छैन।
अनि यो बुढेसकालमा के को जोस हो भने?
होइन मलाई त मर्नु छ, अब जसरी त्यसले नमारे पनि अर्कोले उपरवालाले मार्छ, हामी त मर्ने नै हो, धेरै समय छैन।
होइन, भिड्न तयार उनीहरूसँग सिङ्गल सिङ्गल भिड्ने हो।
एकदम एकदम सिङ्गल भेटाएँ भने मलाई त त्यो प्रचण्डलाई र बाबुरामलाई, अरू त म भिड्दिनँ।
सेरे ओली
यी त भ्रष्टाचार उसले गरिहाल्छ नि, शेरबहादुर के अरे यिनीहरू सब गुरुङले गरिहाल्छ। अनि अर्को बालेन त्यत्रो तगडा छन्, उसले घुमाइहाल्छ, साथी मजाले घुमाउँछ।
मजाले। अनि बालेन त बोल्न जान्दैन भन्छ, चितवनमा त सबैको सातो खायो भन्छ नि त।
होइन यो बोल्न जान्दैन भन्दाखेरि पोइन्ट पोइन्ट बोल्छ नि उसले, त्यो त फतफताउने होइन के रे।
ए
यसले त पहिला ए उद्घाटन गर्न जाने मेलम्चीमा हेर्नु न, यो के भन्छ उद्घाटन गर्न गए शेरबहादुरकी दुलै, त्यो अर्को प्रचण्डै गयो, ओली गयो उद्घाटनको लागि, पानी आउँदै आउँदैन, अनि के को उद्घाटन?
एउटै कुरा।
यस्ता पकम फुसे यो चोर, यिनले हामीले बुझ्दैनौँ कुरो भनेको क्या। अहिले जनतालाई प्रष्ट यो मोबाइलले बनाइदियो, एकदम देख्ने बित्तिकै एलर्जी भइहाल्ने जनतालाई। यी चार छजना नेता छन् नि, देखो त एलर्जी हुन्छ, मलाई मात्रै होइन है। त्यो त्यहाँ बैठक हुन्छ कता कति बुढाखाडा, त्यहाँ तिनीहरूकै गीत गाए हुन्छन्, साला यति खराबी छन् भन्ने हामीलाई थाहा थिएन, अहिले आयो लाइनमा। यो चाहिँ मोबाइललाई धन्यवाद, अनि हाम्रो बालेनलाई धन्यवाद, यिनलाई खोरमा जाक। अनि यो सुणिङ अग्ले भन्ने अर्थमन्त्री छन् नि अहिलेका,
उहाँ त कडा भन्छ नि त, विश्व प्रख्यात भन्छ नि त।
यी पढालेखा हुन रे तर देश बेचुवा, अब यो ग्यारेन्टी हो।
देश बेचो हो
हेर्नुहोस्, अब यो एमसिसी 51 करोडको हामीले डिल गरेर यति मेहनत गरेर लिएर आयो भने अरू अरू भनेको छ, म त्यति त्यहाँभन्दा व्याख्या गर्दिनँ म उसलाई है, यति भनेपछि बुझिहाल्छन्।
कसरी? ए एमसिसी वाला भन्नुभयो तपाईँले?
बालेनले अस्ति 6वटा हेलिकप्टर चाहिँ नि 15 अरबको पनि फिर्ता गरिदियो अमेरिकाको। त्यो सुन्न इन्डियाले भनेको छ, हाम्रो नेपालले नबन्ने नि भनेपछि बालेन चाहिँ नि रहन्छन् नि त, लुसिफर भनेर लगाएको त रहन्छन्, नत्र त्यो हेलिकप्टर लडाइँको लागि ल्याएको रहेछ। भनेपछि बालेन शाहजी हाम्रो छोरा हो। अब
कस्तो हिम्मती भन्छन्, आँटी भन्छन् बालेन त सबैले
यो बालेन त चाहिँ नगराई नगराई काम गर्ने मान्छेले धेरै काम गर्छ नि त।
हो।
यो उफ्रेर चाहिँ नि रिबन काट्ने र चाहिँ नि अर्कालाई तोलो धुने मान्छे काम गर्दैन, पैसा खानासँग खाए घुस हेर्नुहोस्। अहिले त्यो कुनै अफिसमा जानुहोस्, धेरै डराएका छन्। हामीहरू कहीँ केही काम गर्न गयौँ भने अलिकति डराएका छन्, धेरै डराएका छन् अहिले हो।
हो र सुराल मुतिसक्यो कर्मचारीहरू।
अब कर्मचारीहरूले अब घुस मागौँ कहीँ रिपोर्ट नालिस हुने हो कि, अब नमागौँ खाइराख्यो बानी, लाएको बानी कहाँ जान्छ नानी भनेपछि यी कर्मचारीहरू पनि धेरै कन्ट्रोलमा आइसकेका छन्। बालेनले दुईवटा शब्द भनिदिने, तिमीहरूको जागिर खाइदिन्छु है, कहीँबाट रिपोर्ट नआओस् भनेर चाहिँ कतै केही हालिदिने हो भने यी कर्मचारीले सोझो भएर काम गर्छन्। किनभने यिनलाई जति
उहाँ अख्तियारको प्रमुखलाई ल्याएर 6 घन्टा चाहिँ केरकार गरेर नि त बालुवाटारमा
होइन अख्तियारको पनि सब मिलाएर रहेछ नि त।
हो र।
राई भन्ने प्रेम राई के अरे, प्रेम राई भन्ने अख्तियारको प्रमुख पनि पुरा घुस खानामा 8 अरब है कति खाएको रहेछन्, त्यस्तो देखाएको थियो है, मलाई प्रमाणित चाहिँ छैन, मैले नजानेको कुरा त्यो देखे सुनेको कुरा हो।
हो, आरोप लाग्यो उनलाई पनि
आरोप त मजाले लायो, नभए के अरे हावा नचली पात हल्लिन्न क्या, यो चाहिँ कुरा हो यिनको। अब केही न केही त्यहाँ छ,
होइन? अख्तियारलाई बालेनले हस्तक्षेप गरो भन्ने पनि कुरा आएको थियो, उहाँ 7 घन्टा केरकार गरो ल्याएर भनेर।
अब त्यो त अब उनले जानेको गर्ने भयो, नत्र भन्दै भन्दा केरकार नगर्ने हो भने लाइनमा आउँदै आउँदैन 7 घन्टा चाहिँ 14 घन्टा थुन्नुपर्छ तिनले, बालेनले।
हो र।
तिनको हातमा चाबी छ, चाबी लगाइदिने, भित्री राखिदिने, अनि केरकार पार्ने, खाना पनि नदिने यी डाँकाहरूलाई। नेपालमा कस्तो यार, अन्तर्राष्ट्रियका नेताहरूले त आफ्नो जग्गा जमिन जोड्ने, आफ्नो जनतालाई खुसी बनाउने, अनि बढेको मूल्य घटाउने, महँगाई घटाउने गर्छन्। हाम्रो त बेच्ने के, जग्गा बेच्ने
बालेनले भन्यो 5 घन्टा 7 घन्टा होइन, म 5 वर्ष पनि चाहिँ सोधपुछ गर्ने हो ल्याएर भने त त्यहाँ
हो नि। उनको तागत उनको अधिकारभित्र पर्छ त्यो बालेनको।
बालेनको।
किनभने जनताले तिमीले जे गर्ने भए पनि नाच, तिमी चाहिँ नि यिनलाई कारवाही करब जब पारा भनेर दिएको त हो कर नि जनताले। अब एक एक गरेर भन्न जाने त कुरो हुँदैन, एक एक गरेर भन्न दिएको त्यो भोट हो। भोट दिएपछि ल अब तिमीले जे मन लाग्छ यिनलाई चाहिँ ठोक भनेर यिनले पक्कै गर्छन् भनेर नि विश्वास गरेर दिएको हो। त्यसो हुँदाखेरि बालेन डराउने हुन्न, एक त नडराउने मान्छे, दिमाग भएको, के अरे त्यो ऊ पास गरेको मान्छे हो, के अरे
इन्जिनियर
इन्जिनियर पास गरेको मान्छे हो। इन्जिनियरले त सबै त्यसको जरादेखि माथिसम्म थाहा पाउँछ क्या, हेर्दै थाहा पाउँछ।
हो, हेर्दै यसो हेर्दै थाहा पाउँछ मजाले।
इन्जिनियर भनेको घरको नक्सा बनाउने मान्छे, मान्छेको नक्सा नि बनाइदिन्छ उसले। तर यो चाहिँ बाबुरामलाई के भन्थे भने विदेशमा अमेरिकाले 2 लाख रुपियाँ डलर दिन्छ भन्थे, त्यति बकवास गर्थे। क्या हो क्या हो, हामीलाई पङ्गु बनाउने भनेको त यी त होइन, त्यस्तो होइन। यो गर्ने मान्छे हो नि, यिनलाई साथ दिनुपर्छ नेपाली जनता हो। म यो हजुरहरूलाई निवेदन गर्छु, हात जोड्छु, बालेन शाहलाई साथ दिनुपर्छ। अनि बालेन शाहको काम हो तपाईँलाई एक्लै बाँच्न दिँदैन, हैरान पार्छन्, राजा ल्याएर तुरुन्त राख, 1 राख, 2 राख, 3 राख।
ए राजा पनि चाहियो हुँदा हुँदा अब
अरे राजा नभए त यो देश उसैले जोडेको हो यार, राजाले जोडेको हो भाइ।
राजाले उहाँ राजा
तपाईँ पछि फर्केर हेर्नुहोस् त, अब नालापानी युद्धदेखि लिएर यी चाहिँ नि राजाले जोडेर हामी अहिले त्यही राजाको जग्गामा उफ्रिएका छौँ। यी तपाईँले तेर्स्याउनु भयो, मैले भन्दैछु। अब हामी त
होइन, राजाको त उहाँ दरबारको चाहिँ नि फाइल पो खोल्ने भन्दैछ त बालेन त।
होइन, फाइल के खोल्ने, हाम्रो खोल न, राजाको सबै हो त के खोल्ने, खोल्दा नि राजाको त्यो नि यो खोल्यो भने पक्कै खोल्यो भने जनता उल्टिन्छ, ए उल्टिन्छ।
उल्टिन्छ होइन?
हेर्नुहोस्,
दरबारमा वीरेन्द्रलाई कसले सिध्यायो त्यो फाइल खोल्छौँ भने नि त त्यहाँ।
होइन वीरेन्द्रलाई सिधै त यही प्रचण्डे बाबुराम हो। इन्डियाको खबर देख्नुभएको छ? हम पहिला मोनार्की को खत्म करेंगे और इसके बाद जो है सेना को खत्म करेंगे और यस्तो यस्तो भनेको छ, त्यो रेडियोमा आइरहेछ।
होइन, हिन्दीमै दिनुभयो त तपाईँले।
होइन हिन्दी मलाई आउँछ त नदिएर केहरू गोजीमा राख्न मिलेन नि त। मलाई हिन्दी मजाले आउँछ भन्ने हो भने यो प्रचण्डे भन्ने इन्डियामा बसेर हतियार किनेर भारतसित मागेर तँलाई कहाँ कहाँको जग्गा चाहिन्छ म दिन्छु, मलाई हतियार र गोली दिए भनेर आफैले भनेको छ क्या।
ए हो र, यी प्रचण्डले बेचे पो हो यहाँ नेपालको जग्गाहरू सीमा सीमा न।
अनि नेपालको जग्गा उतातिर बेचेको छ, कहाँ कहाँ सही गरेको छ। त्यही भएर त अस्ति मुर्रा भैँसी दिएर पठाएको थियो। किन मुर्रा भैँसी दियो भन्दाखेरि यो राक्षस हो, उसलाई थाहा छ नि त। ऊ त्यो मोदी चाहिँ त धर्म मान्छ नि बेस गरी, त्यो चाहिन पर्यो उसलाई मुर्रा भैँसी राक्षस टकराएर पठाइदियो, ममा खा भाइ तेरो काम भनेर यता पठाइदियो। यो प्रचण्डे भन्ने, यो बाबुराम भन्ने यी देशका शैतान हुन्, यी देशद्रोही हुन्, यी आतङ्ककारी हुन्। मैले भनेको होइन, यो अघि नै छ त्यसको 50-50 लाख सोले फिल्ममा जस्तै क्या। अब हाम्रो चाहिँ नि हाम्रो कुरा मानेन भने 50-50 लाख रुपियाँ चाहिँ तिर्नुपर्छ भन्थ्यो क्या, डाइलग मार्थ्यो नि सोले फिल्ममा। त्यस्तै यिनले 50-50 लाख तोकेका हुन्। यी जेनमारा हुन्, नेपाली बनाउने होला होइन नि। यिनलाई जहाँ भेट्टाओ जनता हो, जहाँ भेट्टाओ त्यहीँ ठोक है।
तपाईँले पनि भेट्यो भने ठोक्ने हो?
त्यो प्रचण्डलाई त ठोकिने हो।
हो?
त्यसले त हाम्रो खैलो बैलो बनाएको छ यार।
बालेनले सकेन भने तपाईँले ठोक्ने हो?
होइन बालेनले सकेन होइन, उसैले सक्छ, हामी साथ दिने हो। तर एक्लै भेट्टाइयो भने मात्रै कुरा हो।
एक्लै भेट्यो भने छोडिँदैन
एक्लै भेट्टाइयो, मैले चिने, एक्लै भेट्टाइयो भने मात्रै हो। तर आगे पछि फेउरा लिएर हिँड्छ त, त्यसका झोझले झम्टे ती आगे पछि हिँड्ने होला नि, अझ बुझेको छैन कुरो। यो आतङ्ककारी यसको पछि लाग्नुहुन्न, म पनि आतङ्ककारी हुन्छु भनेको खोइ। अब पहिला म काङ्ग्रेस हो के अरे, सब कल कारखाना बेचेर खाँदो रहेछ, यो काङ्ग्रेसको धुलाई गर्दैछु मैले अहिले। यो काङ्ग्रेस त राम्रो रहन्छ नि त, कालो भन्दा नि डढे टाउकी जस्तो रहेछ।
हो र? कालो हो काङ्ग्रेस पुरै।
हामीलाई थाहै भएन, अहिले फेसबुकले बतायो सब कल कारखाना जति ध्वस्त पारेर बेचेर छ।
एमाले
एमाले त अब ऊ हो नि, माओवादीसित मिल्यो पहिला, आतङ्ककारीसित मिल्यो, अनि पैसा कुम्ल्याउनु कुम्ल्या कहाँ कहाँ राखेको छ हेर्नुहोस्। एमाले पनि एकदम खराब पार्टी रहेछ।
होइन, सबैलाई ठोक्ने भन्छ नि त बालेनले, के हो बा?
होइन सबैलाई ठोक्ने हो नि, यी सबै त्यहाँ हाम्रो जनतालाई लुटेर बस्नेवालालाई त कसले छोड्छ? त्यति एउटा धन्न नेपाली जनताले चुनेछन् बा त्यो बालेनलाई क्या, त्यो बालेनलाई चुनेको नै नेपाली जनताले बुझेर चुनेका छन्। अब अहिले सक्षम हुन्छ हामीहरू।
बालेनलाई त हिरा भन्दैछ त नेपाली जनताले,
अब बालेन सक्षम हुनु हामी सक्षम हुनु हो। अब बालेनलाई सक्षम बनाएरै छोड्ने हो।
हिरा भन्छ नि त सबैले, हो बालेन हिरा कि किरा?
हिरा हो हिरा, बालेन हिरा हो, किरा होइन हिरा हो। बालेनलाई आपतकालीन केही पर्यो भने दुईवटा शब्द बोलोस् त उसले, हामी कहाँ पुग्छौँ? बालेनको सपोर्टमा जान्छौँ, थितथात पार्ने हो, लुकेर भए नि हान्ने हो, छोड्ने होइन।
हर्क साम्पाङ
अर्को समय त त्यसका नि के कुरा गर्नु यार। त्यो पनि मेयर त भएको थियो एउटा, मेयर भएपछि त्यहाँभन्दा माथि आउनै गाह्रो रहेछ उसलाई, किनभने एउटा बुटा चढ्न लगाएको एउटा मान्छेलाई म त जस्ता बुटा नि चढ्छु भनेर भनेछ। अनि त्यहाँबाट पहिला सानो बुटा चढाएछन् गएछ के अरे, अनि ठुलो बुटा जस्ता नि चढ्छु भनेको ठुलो बुटा, ए म त यहाँ त पहिल्यै चढेर आएको भन्ने मान्छे पऱ्यो त्यो। यो चाहिँ साम्पाङको त कुरै छैन हेर्नु, त्यो त पिउसो हो त्यो बालेनको सामनेमा, त्यसलाई जता लगेर नि केही भन्नु छैन त्यसलाई।
हो, नामै नलिने
हो नामै ऊ जित्दैन अब केही पनि, त्यसले केही गर्न पनि सक्दैन।
होइन, वडा अध्यक्ष पनि जित्दैन अब
अब त्यो उसको हली रहेछ क्या प्रचण्डको, कि हात हतियार समेत यी चन्जा उठाउँदै हिँडेर छ त, अब पुरा बेकायदा देखाउँदैछ त।
कसो? भनेपछि वडा अध्यक्ष जित्दैन अब यिनले,
जित्दैन, वडा अध्यक्ष पनि जित्दैन, केही पनि। अब पङ्गु भयो।
बुरुक बुरुक उफ्रिएका छन्, म जति कोही छैन यहाँ भनेर।
अब के भन्छ क्या, सलले उही बाँसको लिँगोमा एउटा फिस्टाले मैले नुहाएको भनेर फुरफुर उफ्रन्थ्यो अरे, त्यही हाल हो के। त्यो लिँगो निगाउनु सक्ने त्यसको खुट्टी देख्दै पत्ताएँ भन्थ्यो अरे के कौवाले।
भने जस्तै हो यो। हर्क साम्पाङको त कुरै छैन। हेर्नुहोस्, ऊ बिचरा हो, पिस्टा हो, बिचरा केही गर्न सक्दैन है।
यिनी पनि फिस्टै हुन् त्यसो भने। त्यही त बिचरा फिस्टा हो।
त्यही ढुङ्गा बोके हुन्छ उसले।
अनि बालेनलाई थर्काउँदै थियो,
पहिला ढुङ्गा बोकेको थियो, राम्रो गरेको थियो, अहिले ढुङ्गा पनि सकियो। त्यसको ढुङ्गा बोके नि अहिले पत्याउँदैन मान्छेले। ढुङ्गा बोकेको माटो बोकोस्।
क्युआर आएर यसो पारेर भन्छन् सबैले,
बाहिरबाट चन्दा मागेर खाएर छ, बाँसको पुल बनाएर हेर्नु, खोला लगेको नि देखाएको थियो। बाँसको पुल बनाएर 23 हो कि 22 लाखमा जनता आँखा, यो त माओवादीको चेलो हो त। ए भाइ, यो चाहिँ तपाईँले हामीले यो त आँखा झारो हाल्न आएको हो यो हामीलाई नमाग्ने।
नमान्ने हर्क साम्पाङलाई
यो धरानका जनता बोझ है, धेरैले त बुझिसके अहिले। हामीले गलत गरेका छौँ भने हाम्रै मान्छे छन् त्यहाँ, अलिअलि मामा छोराहरू छन्, हामी गल्ती गरिएछ दाइ भन्दै थिए।
किन?
त्यो भर्का सामानलाई भोट दियौँ यार, त्यो त मान्छे त गतिलो रहेछ हौ, यो झुटमुट रहेछ, यो त खासै हामीलाई थाहा पाइएन। पछि त यस्ता नराम्रा नराम्रा काम गर्दै गयो, बालेनलाई काम गर्नलाई ए बोट टाँसेर हिँड्छ, हामीलाई धिक्कार होस्, हामी गल्ती गरेछौँ भनेर। अब त्यसैसित माफी माग्न गयो मात्रै, नत्र के जानु, त्यस्ता पुग्यौँ भन्दै थिए क्या मान्छेहरूले। बहुत दुःख मानेका छन् अहिले।
होइन बालेनको कामै छैन, तुरुन्त राजीनामा दे भन्छ, अहिले दे, भरै दे, भोलि नै दे भन्छ त हर्क साम्पाङ। गएर के गर्ने त?
दिने त्यसैलाई उल्टो दिने।
उल्टो दिने पो।
यिनीहरूले कस्तो बोलेका थिए, नेपाल स्विजरल्यान्ड बनाउँछु भनेर भिखारी बनाएनन्। हामीले कुरो बुझ्नु परेन, तेरै उसमा आएर तैँलाई ठोक्ने भने जस्तो गर्नुपर्छ हामीले। तपाईँहरूले पनि ख्याल गर्नु, नेपाली जनताले अब छोड्नेवाला छैनन्, बहुत आगो भएछन्। प्रचण्डजी तपाईँ एउटा कुना गएर लुकेर बस्नुहोस्, तपाईँको सम्पत्ति जति छ सबै ल्याएर दिनु। अब मर्ने बेला के हार्ने यो त पैसो? अब मेरो त पेन्सन मैले खाएर सौती रहन्छु, यो थाहा भयो। अब तिमीले त्यो अरब खरब त्यो ल्याएर मरेपछि फर्केर आउनु पनि छैन, लाइट बाल्दै कहाँ छ मेरो पैसा भनेर देखाउने ठाउँ पनि छैन, किन लुकाउनु पर्यो? अब बालेनले भनेको छन् पुडी पानीपुरी पनि खाएको छैनन् आनन्दसँग भनेका छन् कि एकताका। अब यिनलाई चाहिँ यस्तो दर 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 त्यो पैसा ल्याएर सर्लक्क देऊ, अरे यार यो फेर गल्ती भएको चलो भाइ भन्ने। नेपाली त दयालु पनि छन् क्या, त्यो पैसा जति सर्लक्कै ल्याएर नेपालमा देऊ, बालेनलाई देऊ, उसले देश विकास गर्छ। अनि त्यहाँबाट तिमी पनि फुत्कन्छौ, तिमीलाई मार्दैन कसैले। अब
ए त्यो चाहिँ उनीहरूको अन्तिम उपाय, हात उठाउ माथि आत्मसमर्पण।
हात उठाऊ, त्यो नेपालमै उठाएको छौ, बाहिर उठाएको छैनौ। त्यसो हुँदाखेरि तिम्रो सम्पत्ति जति सर्लक्कै ल्याएर देला। बरु बालेनलाई मलाई खाना लाउनको पुगेन भने त्यो दे है भाइ, बाबु, छोरा, नाति भन, उसले दिन्छ, बालेनले दिन्छ।
बालेनले
त्यो 15-15 हजार हेर्नु न, सुकुम्बासी, पक्का सुकुम्बासीलाई त दिएछ नि त।
हो।
अब हुकुमबासीले त किन्दिने, त्यत्र त्यत्र घर रहेछन् है। बालेनलाई हात उठाऊ, अनि ऊ बाबुरामले त हात उठाइसक्यो, आत्मसमर्पण हो त्यो।
ए गएर आत्मसमर्पण गरिसक्यो। ए
घन्टीमा आएँ म, अब घन्टी होला, हिजो माओवादी अनि समाजवादी अनि अर्कोवादी हुँदै हुँदै अब करब झप पार्छ यो बालेन खतरा छ, अब म त घन्टी भएँ भनेर बाबुरामले भनेको छ। त्यो वीर अस्पतालमा चाहिँ नि त्यो के अधिकारी अरे गङ्गा अधिकारी, त्यो बाबुरामले जिम्मा लिनुपर्छ। अब बालेनजी यसको न्याय देऊ बा, यो त्यो बिचरा त्यो आइमाई मान्छे सुने जस्तो भएर कति वर्ष भयो त्यहाँ बसेको गोर्खाको, अनि त्यो एउटा छोरो पनि मारिदियो यो माओवादी, यही बाबुरामले मारिदियो।
गोर्खाको।
अर्को चाहिँ नि बुढो त्यो अनसन बस्दा बस्दा बुढो त्यसै मऱ्यो, यही वीर अस्पतालमा मऱ्यो। त्यसको न्याय देऊ, तिमीलाई भगवान्ले दिन्छन्, हामीले दिन्छौँ भन्न त अलि मिलेन, हामी त के छौँ र। तर चाहिँ त्यो बाबुरामलाई ल्याएर जसरी भए नि कोर्का हाल, त्यो चाहिँ नि त्यो बिचरा त्यो गङ्गा अधिकारीको न्याय देऊ।
रविले भन्दै थियो त्यहाँ मलाई चाहिँ नि पूर्ण खनेको खाल्डोमा तिमीहरू नपर है भन्दै थियो पहिला कति बेला तल चितवनबाट।
होइन, त्यो वक्तव्य त्यो सच्चाइ बन्न आयो क्या। त्यो एउटाले गाली गर्थ्यो अरे, फर्केर आएर त्यही गाली आफूले लाए जस्तो भयो नि त अहिले। त्यो रविलाई चाहिँ रातभरि घुमाएका हुन् नि यिनीहरूले, तेरो अन्तिम इच्छा के छ भन्ने बेला पुलिस पनि त्यहीँ छ। अब त्यो अन्तिम इच्छा यिनलाई सोध्न पर्ने बेला आयो, ठ्याक्कै हेर त भगवान्को लीला।
पाप करायो धुरीबाट।
अब मजाले हेर्नु, हिजो बादल लाग्थ्यो भने आज घाम लाग्छन् क्या, भोलि पानी आउन सक्छ। यो खोइ यिनले सोचेको, हामीहरू सर्वे सर्वा हुन्, जनता मेरा हुन्, जनतालाई जति ढाँटिनु हुन्छ भन्ने यिनको सपना थियो नि, सब चकनाचुर सिसा फुटे जस्तो भयो। अहिले जनता आक्रोशमा छन्, यिनलाई देख्ने बित्तिकै एलर्जी हुन्छन्।
सपनामा पनि ए बालेन आयो कि भन्छ अरे, यसो गर्छ अरे हो यिनीहरू।
अब यिनीहरूले के यी बालेन देखेर बालेन आउँछ अरे मात्रै भनौँ नि, यी साला छेर्छन्, कट्टु मान्छे हेर्छन् के यिनी, समात्न आउँछ अरे भनेर लगाइदिनुपर्छ। झुटमुटको भए पनि के ती साला बाटा छेर्छन् के यी भ्रष्टाचारी। तपाईँ हामी छेर्दिनौँ के, एक रुपियाँ खाएको छैन। बालेन आएछन् भने नमस्कार कहाँ हुनुहुन्छ भनेर हामी झन् भेट्न जान्छौँ। अब भेट्नै दिँदैन, दिन्न त नदिए नदिइराखुन्।
उहाँ तल चितवनमा फुलमाला लाएर चाहिँ भेटेछन् गाडीमा, हेर्नुहोस् त बालेनले रोकेर मलाई चाहिँ नि पासपोर्ट रिन्यू गर्नु नपरेछ है प्रधानमन्त्रीज्यू भनेछन् जनताले। कति माया गरे अब राजालाई जस्तै माया गर्दो रहेछ नि तैँले।
अब यस्तो हो, राजा जोड्नुभयो तपाईँले भने राजा भनेको एक नम्बर हो, चाहे मान या नमान। दुई नम्बरमा यिनी पर्छन्, किन राजाले बनाएको देशमा उफ्रन पाएको छौँ नि हामी। यी त 35-36 वर्षको हाम्रो कान्छो छोरा भन्दा नि कान्छो रहेछन्, मै पनि तल छु। राजा भनेको बौद्ध हो, कसैलाई मार यहाँ आन भन्दाखेरि यहाँ तिम्रो हात दुखोइ भन्ने खाले हो नि यिनीहरू। नत्र त वीरेन्द्रले गिरिजाप्रसाद कोइरालाले माओवादीलाई भोट दिन्छु लिन सेना भनेर चाहिँ नि वीरेन्द्रसँग मागेको हो नि। वीरेन्द्रले के भने यी जनता हुन् मेरा, यिनको माग के छ यार, म सेना लगाएर भोट दिनँ भनेको हुन। प्रचण्डले भुटो इन्डियाबाट रको मान्छे मकुन्डो बनाएर यसलाई त ठोक है, यो हाम्रो राजा मारिदियो। अब बालेन र राजा बचिराख्नुपर्छ। हामी सन्झेर के तपाईँको पाला जेसुकै गर है, तर चाहिँ राजा र बालेन बचिराख्नुपर्छ।
होइन राजावादी हो क्या हो तपाईँ? सबैले फेरि राजावादी भन्नु।
होइन, राजावादी भने ओके, बालेनवादी भने नि ओके, त्यो देश बनाउने वादी भने नि ओके। मलाई गाली गर्छौ भने यो राजावादी रहेछ भने धुपै हाल न, एक मानो घिउ, एक मानो घिउ मलाई ल्याइदेऊ, एक मानो घिउ त्यहाँ हाल, त्यो पनि मन्जुर। तर यो प्रचण्डको नाम ल्याऊ भने अनि मेरो चाहिँ पारा तात्छ, एलर्जी हुन्छ। राति बिस्तारा सुतेको पनि म जाग्छु। हेर्नुहोस्, प्रचण्डको समाचार आयो भने ए साला त्यस्तो आउने क्या, कम लगट हो। केटाहरू खाटामा पनि लुकाएको छु क्या मैले त। तपाईँहरूलाई के थाहा छ र, जो हाम्रो गाउँ गाउँमा पुलिस नजाने, आर्मी नजाने, अनि त्यहाँबाट चाहिँ नि माओवादी आयो हरहर आउने, खाना पकाएर खानिदिने, त्यसको बाउले कमाएको छ र खानिदिने होइन। अब हाम्रै छोरा भाइ भएर जाने हो भने त दिन्थ्यौँ, माओवादी बनेर त्यही आएछ भने किन दिने? त्यस्तो खाले म, अनि मलाई बस्नु दिन्छन्?
अनि तपाईँ त उहाँ ट्रेनिङ दिनु पऱ्यो भनेर पनि ल बोलाएर त पैसा दिन्छ भने।
मलाई तिनचोटि आएको माओवादी लिन कि मलाई ट्रेनिङ देऊ त्यो सेना माख्नलाई क्या, नेपाली सेना माख्नलाई होला, अब जनता माख्नलाई होला। तर म एक फेरा जाम जाम भएको, म गयो भए त्यही माओवादी भुट्तिन्थेँ, उल्टो भुट्तिन्थेँ मैले, अनि हतियार लिएर अन्तै जान्थेँ।
उल्टै
मरे म चाहिँ एक्लै त हुन्थ्यो, तर भगवान्ले जोगाए मलाई, त्यो बुद्धि दिएनन्। म त्यहाँसम्म पुर्याएको बाबु।
भुट्ने दम छ त तपाईँको भने? भुट्ने दम छ त माओवादी भुट्ने?
माओवादी भुट्न त म सक्दिनँ, हेर्नु त्यो त प्रचण्डलाई त ठोक्छु, त्यसले त मलाई त रातभरि सुत्न दिएको छैन। जसलाई पिर परेको छ त्यसैलाई परेको छ, जसको खुट्टा घाउ लागेको छ त्यसैलाई दुख्या हुन्छ क्या, जसलाई लागेकै छैन यत्रो चाहिँ नि दबाई पनि खान्न केही पनि हुन्न। त्यो होइन, यो मर्नभन्दा अन्तिम इच्छा हो मेरो पनि, किनभने नि यसले जति गरेको पैसाले मूल्याङ्कन हुँदैन क्या।
कहाँबाट यत्रो जोस आउँछ बुढेसकालमा बुढा मान्छे?
जति गरेको तपाईँको म यसले फिजाउँ भने नि यसको धेरै छन् कथा। त्यस कारणले हेर्नुहोस्, आज एउटा टोली माओवादी आएर गयो, अर्को आउँछ यार माओवादी, उति छुलछुल छुलछुल मुत्नी बनाएर छोडो एउटाले गएर, फेरि अर्को आउँछ, ए त्यो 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 भात पक्का पैसा दिए, त पेन्सन आएको छ अरे पैसा दिए है। अब यो बिमारी नपोखम धेरै, अब मैलाई पनि नराम्रो होला,
पैसा कति खुवाउनु भयो त अनि प्रचण्डलाई?
यसलाई पैसा दिन्छु मैले भाइ, आछुम खाएँ बाछुम खाएँ गफरे जस्तो हुन्छ, झुसे बिरलो झुसे बारुलो। अब यो माओवादीलाई पैसा दिने भनेको साला त्यो
कसलाई बारुलो भन्नुभयो फेरि? कसलाई बारुलो भन्नुभयो?
त्यही बारुलो, आछुम खाएँ भासुम खाएँ झुसे बारुलोलाई म छोड्छु त नि।
ऊ त बच्यौँ भन्छ त, कहाँ चाहिँ बाघ भन्दैछ, तपाईँ बारुलो भन्नुहुन्छ।
चलो त्यही बच्चु तपाईँकै भाषामा भनिदिउँ ल। अब मलाई जान पर्यो त्यो इन्डियामा चाहिँ नि लडाइँ लड्दाखेरि पाकिस्तानसित चाहिँ नि लडियो, श्रीलङ्का लडियो। अब चाहिँ नि मसित मेडल छन् क्या, झुट होइन, म तपाईँलाई भरे देखाइदिन सक्छु।
हो र?
हो। अब यो जाओ माओवादी ढुङ्गा लिएर आएछ, त्यो झोलामा हालेर अनि मान्छेलाई यो ऊ गिर्नेट हो भनेर, गिर्नेट भन्छ कि त्यहाँ एउटा बम हुन्छ, गिर्नेट, अनि सकेट बम भन्ने लिएर आउँदो रहेछ, गोलो गोलो ढुङ्गा हालेर आउँदो रहेछ। अनि यसरी हेरो फेरिमा डाँका भन मनमा अब बोल्न भएन, धेरै छ त्यसको सङ्गठन। त्यस कारणले हेर माओवादी भन्ने जात नि यो देशको खोइरो रोग एउटा काउचो हो, यसलाई सफा नगरेसम्म यो देश चाहिँ यो चिलाउन छोड्दैन, यो चिलाएको चिलाए हुन्छ। बालेनजीले यसो सफा गर्न लागेछन्, तपाईँलाई धन्यवाद। पानी पुगेन भने म पनि लगाइदिउँला, साबुन पुगेन भने म लगाइदिउँला। तर चाहिँ नि
होइन, नेताहरूको भागाभाग भएर त छैन अरे बास घरमा,
अब यिनले आउँछन् बालेनको अन्डरमा, कहाँ लुकेर कुन कुना, अहिले त मोबाइलले देखाइहाल्छ, कुन कुना गएर सासै नफेरे पनि त्यहाँ सास फेरेको छैन भन्ने व्यवस्था आइसक्यो।
हो र?
यो कहाँ लुक्छ नि? पहिलाको जस्तो होइन नि त। पहिला त अब एउटा कुना गएर बसे पत्तै लाग्दैन त, अहिले त मोबाइलले पत्ता लगाइदिन्छ। हेर्नुहोस्, घिसारेर बालेनले घिसारेर निकाल्छ।
भनेपछि घिसारेर निकाल्छ जहाँ गए पनि,
सुदन गुरुङ छ फेरि दाहिने हात, अब हेर्नु त्यो गुरुङको छोरा, त्यसको बक्सिङ हेर्नुहोस्, नाकबाट खुन नआएसम्म उसले हान्दै हान्दैन।
छोड्दैन।
त्यो किसिमका छन्, हामी खुसी छौँ। बालेन सरकार तिमी तगडा रहो, अब हामी तपाईँको साथमा छौँ। तपाईँले राजा ल्याउनुहोस् है, बारम्बार भनेको छु, राजा ल्याउनु भएन भने तपाईँको पछि हामी लाग्न बेरै हुन्न।
होइन, बालेनलाई
तपाईँलाई भनाइदिँदा
बालेनलाई घिउ दलेर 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 फेरि राजाले भन्न थाल्नुभयो तपाईँ फेरि,
होइन, राजा घिउ दलेर होइन, बालेनले राम्रो काम गरेका छन्, घिउ नै म अब चाहिँ ऊ के अरे तेल पनि लगाइदिन्छु बालेनलाई है, हो गोडै मोलिदिने।
हो र? गोडाइ मल्दिने।
त राजा चाहिँ राजा भएको हुनाले हामी तपाईँ हामी बालेन भएको हो, यति चाहिँ तपाईँको दिमागमा छँदैछ। तुरुन्त ल्याऊ, तपाईँको हातमा छ अहिले। अनि जनताले हेर्नु कति मान्दो रहेछ तपाईँलाई। यदि ल्याउनु भएन भने तपाईँलाई फेरि हेर्नुहोस् है, अरू भन्दिनँ म। राजा नल्याए त यिनको उपाय नै छैन के।
अनि उपत्यकामा त धेरै घरहरू भत्काउने भन्छन्, यो राहुल आयो के हो भन्छन्, कता भन्छन्, के हो?
होइन, यो उनको अघिल्ला अघिल्ला 46 सालदेखि यताका पनि यिनले खोल्छन् क्या, हामीले केही नसोचे हुन्छ। बालेनलाई ल तिमी गर्छौ जे गर्ने गर प्रभु भनेर चाहिँ धुपाल दिनुपर्छ बालेनलाई, अनि तिमीलाई साथ दिन्छौँ है भनेर हिँड्नुपर्छ। उसले आफै गर्छ कि हामीसित त्यति दिमाग छैन जति बालेनसित छ नि, हामीसित छैन, हामी नगराए नि हुन्छ भन्छु त मैले।
हो र?
हो, बहुत बुद्धिमान हुन त हेर्नु नि, हिजो मेरो आज प्रधानमन्त्री, त्यस्तो नि कहीँ हुन्छ?
बालेन बुद्धिमान हो,
यो विश्वास गर्ने कुरा हो। कति मेहनत गरेर हेर्नुहोस् त गगन थापा, यो हाल हेर्नुहोस् कति छन्, चारपाटा मुणेन पनि तयारी भयो बिचरा। प्रधानमन्त्री हुन पाएदेखि रिसाए रिसाउला कोही बात छैन,
चित्त नगरेर अनि भुक्दै थियो त म पनि
अब घन्टी नबजाए उपाय छैन। हेर बुद्धिको सामने अरू केहीलाई मूर्खको काम लाग्दैन। हेर्नुहोस् छल कपट पनि कतिसम्म टिक्छ नि, त्यो त्यति टिक्ने हो क्या।
लुकेर यसो भिजेको मुरुल जस्तो गरेर बजाउँदै थियो।
बिचरा क्यारो सब अब आउँदै आउँदैन।
कसरी बजायो अरे बा घन्टी?
अब यो चाहिँ नि यसो पुर्लुक्क हेर्ने, फेरि घन्टी बजाउने, फेरि पुर्लुक्क हेर्ने, कसैले यो चाहिँ बडा दुःख लाग्दो कुरो भयो नि। अब यो प्रधानमन्त्री हुने सपना कहिल्यै नदेखे हुन्छ, ऊ बिस्तारा प्रधानमन्त्री हुने भए हुन्छ, बाहिर निक्लेर हुँदै हुँदैन बिस्ताराको प्रधानमन्त्री।
बिस्ताराको प्रधानमन्त्री ऊ हर्क साम्पाङ मै हो प्रधानमन्त्री चुनावपछि भन्थ्यो।
अब यो त त्यत्तिकै पनि छैन बिचरा, यसको त के कुरा गर्नु। ओलीले के भनेको छ थाहा छ? यो सेरेलाई कुन पण्डितले सात फेरा प्रधानमन्त्री हुन्छ भनेर परारेको कुरा हो क्या, सात फेरा प्रधानमन्त्री हुन्छ भनेर भनेर छ, त्यही पण्डितले प्रधानमन्त्री बनाइदियोस् भनेर भन्दै थियो क्या ओलीले है। अरू जनताले बनाउन्न भनेको त्यसको बोली त पुयो लो, त्यो पनि बिचरा कहाँ गएर लुक्ने हो, ठाउँ छैन उसलाई पनि। अब बाहिर गएर समाइहाल्छ। अब बाहिरका मान्छे नेपालीहरू थुप्रै छन् क्या विदेशमा नि।
होइन, हिजो त नि ओलीकै नाम मुछ्यो र त त्यहाँनिर एउटाले चाहिँ कर्मचारीले।
होइन, ओली त कहाँ नमुचिएको छ। ओलीको कथा बताउने हो भने एमसेल काण्ड, अनि यो एम्बुस नम्बर काण्ड, शरणार्थी काण्ड, अब यी 100भन्दा माथि जान्छन् यार, नभनौँ यार, त्यस्ता खाले काण्ड छन्। अनि नमुचिन त कुरै छैन। एउटा मान्छे चोरी गरेछ, अनि पक्रा गएछ, यो त यो डकैती गर्न आएको थियो त, त्यो डाका पनि नाम लेखियो क्या। पहिला चोर बन्यो, पछि डाका पनि नाम लेख्यो। त्यस्तै यी ओली जो छ यिनका कुरा चाहिँ नि यो उयो हो, भित्र ल्याएर कति के हेरिस् भनेर दे पैसा। एक हान्दाखेरि 1 अर्ब, दुई हान्दा 2 अर्ब, तिन हान्दा 3 अर्ब, त्यसरी हान्ने हो भने दिन्छ के पैसो? बालेनजी ढुक्क हुनुहोस्, छाला खुर्किने लाउनु भयो भने पैसा तुरुन्तै आयो, तुरुन्तै नेपालमा पैसा आयो फिर्ता।
आयो मजाले।
यदि आएन भने, यो आएन भने नि जान पर्यो ऊ हुन्छ, आएन भने तपाईँको यिनलाई गडबड हुन्छ, गडबड हुन्छ।
के हुन्छ? गडबड हुन्छ? कसरी?
यिनले त पैसा धेरै लुकाएको छन् अरे क्या, पैसा धेरै लुकाएको छन्। हेर्नुहोस्, यिनको पैसा खुरुक्कै आउनुपर्छ।
देउबाहरू त उहाँ हङकङमा चाहिँ गाडी चढ्दै गरे भिडियो हेर्नु भएन तपाईँले? कसरी
अब तिनीहरू पनि आउँछन्, आउँछन्, बालेनले लाइनमा ल्याउँछ।
आउँछन्?
अब त्यत्रो पैसा लुकाएर छन्, हेर्नुहोस्, सेरोको पैसा थुप्रै लुकाएर छ। कति भन्नुहुन्छ भने 80 अर्ब है कति भन्दै थिए। अब कति साँचो हामीलाई त थाहा छैन, होइन र? हामीलाई त थाहा हुन्न नि। त्यो मोबाइलले जति बनायो त्यही हो।
बालेनको नाम सुन्ने बित्तिकै भ्रष्टहरू त सुरुवाल मुत्न थाले भन्छन्, डराइसके,
डराइसके। बालेनले ल्यायो भने ल्यायो पैसा, अरू कसैले ल्याउँदैन, अरू ल्याउन सक्दैन।
ल्याउन सक्दैन, ज्यान जाला बालेन झुक्दैन भन्छ त, हो बा?
अब बालेन त अब आजसो झुक्या रहन्छ के अरे, अब जग्गा नि फिर्ता ल्याउँछ। नेपालको जो छ नि यिनलाई केही नगर्ने हो भने अनि नेपाली जनताहरू मजाले सुखीसँग हिँड्न पाउने हुन्छ। तपाईँहरू जस्ता भाइ छोराहरू सबैलाई सुख पाउनु भन्ने त हो हाम्रो, अरू के छ र होइन?
काइदैकै मान्छे हुनु नि।
गजबको मान्छे अहिले भेट्टा छौँ के पछि बिगारेछन् भने त अर्कै कुरा हो, होइन? बिगारेर बिग्रिने खाले जस्तो त देखिन्न, तर नेपाली जनतालाई सुख शान्ति दिलाउन सक्ने बालेन चाहिँ देखियो
उसले भने त त्यहाँ चाहिँ प्रचण्ड होइन, बाबुराम, भगवान थापा सबैलाई राखेर देश दोहन गर्ने, हामी कसैलाई छोड्दैनौँ, न्यु पनि खोज्दैनौँ तर छोड्दैनौँ पनि भने उनले। हेर्नुहोस् त,
भने न्यु पनि खोज्ने होइन। यिनले चाहिँ नि जति पैसा लुकाएछन् ल्याइदिए भइहाल्यो, होइन? यिनलाई चाहिँ नि नेपाली दयालु हुन्छन्, हेर्नुहोस्, यिनले चाहिन पर्यो छोडिदिन्छन्, ल पैसा ल्याइस् के अरे, अब चाहिँ नि यिनलाई के गर्नु, अब भयो पैसा ल्याइस् भने भन्न बेरै हुन्न, होइन? अब बालेनले छोडिदियो भने सबैलाई छोडेको हुन्छ।
फेरि एउटालाई छोडे सबैलाई छोड्नु पर्ला, अनि विष्णु पौडेलहरू कहाँबाट आउँछन् त नि?
अब विष्णु पौडेललाई नि छोडिदिन्छ नि, सबै पैसा ल्याइदियो, ढुक्क भएर फिर्ता गर पैसो कसो
ओलीले त डरले 3 करोड त ल्याएर हाल्यो त राज्य कोषमा, देख्नु भएन?
उसले बिचरा ल्यायो हो, अब फन्ना पर्ने हो नि त क्यारोस्, अरू अरू खोल्दै जाने भयो, अब खोल्दै जाला बालेनले।
ओलीले छेरिसक्यो अरे 3 करोड, देख्नु भएन?
3.5 करोड सुनेको छु मैले त, त्यति छेरो अरे। अब त्यो बाहिर लगेको पैसा सबै ल्याऊ नेपालमा भन्नुपर्छ क्या हामीले। यहीँ खाऊ न, यहीँका जो वैसललाई दिए नि नेपाली हो क्या वास्तव भन्ने हो भने। तिनीहरूले कति दुःख पाएछन्। तपाईँको लडाइँमा गयो बिचरा, अब प्रचण्डले पैसा खायो, ती बिचरा गोली खाए, कोही अपाङ्ग भए, कोही घरै बहन नहुने भए 5 लाख कति दिएको रहेछ बिचरा।
गोली खायो।
तिनीहरू झुटमुट पनि दुःख पाएछन्। अनि ओलीका अघि पछि नि ठुल्ठुलाले पैसा खाए, ती सानसाना त एमाले जिन्दाबाद मात्रै भन्नुभयो।
त्यो सुन्ड मुसुन्डहरूले त तपाईँलाई पनि नक्कली माओवादी हो कि क्या हो भन्दै थियो तपाईँले अस्ति।
अब मलाई भने भनौँ न यार, के गर्नु छ र है। अब माओवादी भन्ने बित्तिकै म त रिसाइहाल्ने मान्छे, अनि कसरी भन्नु तिनले है। तपाईँलाई धन्यवाद छ बाबु।
होइन, सड्काइदिन्छु भन्नुभएको थियो तपाईँले एकचोटि, हतियार सतियार सबै बनाउन चलाउन आउँछ भन्दै हुन्थ्यो।
अब यो बुढेसकालमा के बनाउने के बिगार्ने यार। अब यो परिआएको खण्डमा लडेका चाहिँ हो है। अब यिनलाई नेपालीलाई मैले गोली हानेर मार्ने मेरो इरादा हुँदैन, बुझ्नुभयो नै। चाहे दुश्मनै भए पनि नेपाली भनेको नेपाली हो। अन्तर्राष्ट्रियमा जानुहोस्, नेपालीहरूको कति कदर छ। त्यो इन्डियामा गयो भने नि हामीले यसै हेर्थ्यौँ क्या, तपाईँलाई भन्ने हो भने यसो हेऱ्यो, यो त नेपाली हो यार, अर्काले कुट्याएर छ, केही गरेछ। श्रीलङ्कामा हेर्नुहोस्, मणिपुरमा हेर्नुहोस्, यो त नेपाली हो भनेर हामीले त्यो देशीलाई पिट्थ्यौँ।
के छ AK-47 पनि चलाउनु भएको छ तपाईँले?
लुकेर क्या। होइन, ती त चलाइन्छ चलाइन्छ त हामीसित हुन्थ्यो, तर त्यो नेपालीको कलर देख्ने बित्तिकै यी चाहिने पऱ्यो, यसलाई हानो यार भनेर लुकेर हान्थ्यौँ कि हामीलाई फेरि कानुनले दिँदैन थियो। हामी पब्लिकसित लड्न हुँदैन नि, हामी इन्डियाको कानुनमा त्यस्तो छ।
हो। ए अँ, त्यो अर्को पनि के भन्छ, यिनी त चाहिँ नि ठुलो कुरो गर्ने, यहाँ सबैलाई गाली गर्ने, अनि चाहिँ नि इन्डियाको गुलामी पो रहेछ यिनी भने क्या यिनले।
अब गुलामी त अब के हेर्ने, यहाँ नोकरी सोकरी केही दिँदैन, अब जानै पर्यो भाइ, जे गर्न भए। अहिले नेपालीहरू रहर लाएर गएछन् र यी सबै भ्रष्टाचारीले लखेटेका हुन्। यी हाम्रा भाइ बहिनीहरू दिदीबहिनीहरू हेर्नुहोस् त, विदेश दुबई, कतार, मलेसिया, सिङ्गापुर, यो अमेरिका यी जानु परेको यिनले पैसा जति यिनले खाने, अब बिचराहरू ती जाने छोराछोरी पाल्नु पर्यो। नेपालीसित कहिल्यै पनि तपाईँले, म त यो लाग्छ हेर्नुहोस्, अब इन्डिया भनेको विश्व जस्तो छ क्या ठुलो, नेपालीको कति कदर छ। अनि त्यही शिलाङमा गाईका दाम्ला काट्दिने, आगो लगाउने त्यस्ता पऱ्यो नि म त्यतिखेर चाहिँ नि हामीले पिट्थ्यौँ क्या लुकेर, नेपालीहरूलाई यस्तो गर्यो भनेर। त्यस्तो माया लाग्छ क्या नेपालीलाई, मायाको खानी हो। यी भ्रष्टाचारी पनि छोडिदिन्छन्, पैसा पुरै द्याउने।
होइन, परि आयो भने त म पनि लड्छु भन्दै हुन्थ्यो अस्ति तपाईँले यो भ्रष्टहरूसँग त।
कोसित लड्ने? भ्रष्टसित लड्न मिल्छ, तर नेपाली जनता यी तल्ल चाहिँ यसो गीत गाएर गएका नबुझेकासित लड्ने होइन, भर्नसित त लड्ने हो।
भ्रष्टसँग लड्ने दम हुनु पऱ्यो होला नि त, दम छ त अनि, हो र?
छ छ छ छ।
अझै ढालिन्छ दुई चारजना,
अब चाहिँ नि हामी लड्न पऱ्यो, लड्ने त हो कि नत्र त देशै बच्दैन नि त।
होइन दुई चारजना ढालिन्छ घुमाएर।
दुई चारजना नै एकजना ढालिन्छ यार, अब बुढो भइयो नि यार है। तर नेपालीलाई चाहिँ नि हान्न चाहिँ हामीले हुँदैन।
होइन, जमानामा कतिसम्म ढाल्नु भएको थियो तपाईँले?
नेपालीलाई हामीले केही पनि गरिएन। हेर्नुहोस्, म त बाहिरै परेँ, ब्याङ्कक गएँ, श्रीलङ्का गएँ, त्यहाँबाट चाहिँ यो पाकिस्तानसित पनि परियो अलि खचाखुचु।
होइन होइन, यो
तर चाहिँ हामी नेपालीलाई कहिल्यै पनि, नेपालीले नेपालीको कदर गरेका छ। अनि नेपालमा पनि कसैलाई केही गर्ने होइन।
अब बालेनलाई आशीर्वाद के छ प्रधानमन्त्री तपाईँको छोरो?
अब बालेनज्यूलाई त हाम्रो चाहिँ आयु बढोस्, राम्रा काम अझ गर्दै जानुहोस्, भ्रष्टाचारी समातेर पैसा जम्मा गर, देश विकास गर। अब चाहिँ नि बिमारी भएकोलाई इलाज फ्री गराइदेऊ। अब मलाई त इलाजमा जानुपर्छ यार, पैसा देऊ, पैसा छैन, अब 10, 12, 15 हजार भन्छन्। अब त्यो चाहिँ फ्री इलाज गराइदेऊ बुढेसकालको, त्यही हात जोड्ने हो। बालेन शाहज्यू, तपाईँको आयु बढोस्, बुद्धि बढोस्, तपाईँको छँदैछ, तपाईँले घुस खान नि पर्दैन।
ठोको भाइ हो होइन त?
अब चाहिँ यी भ्रष्टलाई करम झ्याप्पार ठोक,
ठोको भाइ हो, ड्याङका ड्याङ ठोके
ठुला ठुलाले धेरै खाछन्, यी सानसाना यी अब 100-200 खानेलाई केही नहर बिचरा तिनको नि अब त्यो है। ती चाहिँ नि वैसेलका पनि नजानेर गएका हुन्, ती एमालेका पनि नजानेर, काङ्ग्रेसका पनि तलका त नजानेरै हो के, ती चाहिँलाई केही नगर, ठुल्ठुलालाई त्यो पैसा खानेलाई ल ठोक, म त त्यही भन्छु।
ड्यामका ड्याम ठोके हुन्छ, सड्काइदिए हुन्छ।
चर्काइदिए हुन्छ। बालेनज्यू, त्यही मैले अनुरोध गर्छु, हामीलाई दबाई पानी चाहिने अब हिँड्न नि सकिन्न, दबाई पानी फ्री गराइदेऊ। ओडामा दबाई दिँदा दिनभरि लेखायो 2 घन्टा, अनि त्यहाँपछि जानु पर्यो, दबाई दिने बेला छैन।
ल नमस्कार, धन्यवाद।
ल नमस्कार, धन्यवाद छ पत्रकार मित्रहरू।